नेपालको संघीय संरचनामा प्रदेश 3 को धादिङ जिल्ला सदरमुकाम रहेको नीलकण्ठ नगरपालिका एउटा विकासोन्मुख नगरपालिका हो। यो नगरपालिका 179 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। केही सहरी समथर भूभाग रहेको नगरपालिका बहुसंख्यक पहाडी डाँडाहरूबाट निर्मित छ। विक्रम सम्वत 2071 सालमा स्थापना भएको नगरपालिकाले पछिल्ला दिनमा भने विकासको गति बढाइरहेको छ। 2074 सालमा स्थानीय तहमा जनप्रतिनिधि आएसँगै नीलकण्ठ नगरपालिकाको विकासले पनि फड्को मारेको छ। भर्खर गाउँ विकास समितिबाट नगरपालिकामा विकसित भएको नीलकण्ठ नगरपालिका मुलुकका पुराना नगरपालिकाहरूको दाँजोमा अहिले नै आफूलाई अब्बल तुल्याउन सफल भइसकेको छ। स्मार्ट सिटीका पूर्वाधार निर्माण गर्ने गरी गुरुयोजना बनाएर काम थालेको नगरपालिकाले सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त कार्यशैलीलाई सर्वोपरि ठानेर आफ्ना अभियानहरू सञ्चालन गरेको छ।
हामी ओजिपीको घोषणा गरिसकेका छौँ, ओपन गभर्मेन्ट पार्टनरसिप, जो नेपालमा कुनै पनि स्थानीय तहले घोषणा गरेको छैन। जब ओजिपीमा गइसकेपछि त्यहाँ सुशासन, पारदर्शिता गर्नको निमित्त गयो नहुने भन्ने चान्सै छैन। र विश्वमा नीलकण्ठ नगरपालिका ओपन गभर्मेन्ट पार्टनरसिपमा 21औं नम्बरमा परेको छ। अन्त अरू अरू कन्ट्रीहरूले 20औं नम्बर छ, हामी 21औं नम्बरमा परेको एकातिर। अर्कोतिर त्यो ओजिपीमा गइरहँदाखेरि हामीले कोचेहरूको व्यवस्था गरेका छौँ। हरेक महिनाको मङ्गलबार 10 बजे सिभिल सोसाइटी र त्यो नगरपालिकाको बिचमा संयुक्त मिटिङ हुन्छ। अर्को महिना मेयरको अध्यक्षतामा मिटिङ हुन्छ। अनि त्यो भित्र लागेका नागरिक समाजबाट, सिभिल सोसाइटीबाट आएका गुनासोहरू, जनताबाट आएका गुनासोहरू त्यहाँ आएर हामी छलफल गर्छौँ र यो नगरपालिकाले यो गर्नुपर्छ, यो गर्नुपर्छ भने हामीले सल्लाह सुझाव हामी त्यहाँ माइन्युट गर्छौँ। र यहीँ मात्रै हो, हामी अहिले अनुगमनमा पनि हामीले सिभिल सोसाइटीको मान्छेहरूलाई राखेको छौँ अनुगमन गर्ने, योजनाहरू अनुगमन गर्न जाँदाखेरि।
नीलकण्ठ नगरपालिकाले पछिल्ला दिनमा भौतिक पूर्वाधार निर्माणमा आफूलाई समर्पित गरेको छ। नगरपालिकालाई सडक सञ्जालमा जोड्ने लक्ष्यका साथ नगरपालिकाको चक्रपथ निर्माण अघि बढेको छ। कतिपय स्थानमा चक्रपथ कालोपत्रेको काम समेत हुन थालिसकेको छ। नगरपालिकासँग जोडिएका सामरिक महत्व राख्ने 5वटै सडकहरू अहिले कालोपत्रेको चरणमा छन्। हरेक समय वडा कार्यालयसम्म सहज रूपमा सवारी आवागमन हुने नीति अन्तर्गत नगरपालिका अहिले व्यवस्थित सडक निर्माणमा जुटेको छ। नगरका सबै वडाहरू समेत यही काममा दत्तचित्तका साथ लागि परेका छन्।
पुछार बजारदेखि जुन सिरन बजारसम्मका कच्ची सडकहरू छन्, त्यसलाई चाहिँ 7 किलोमिटर बराबरको चाहिँ जुन पिच गर्ने जुन कार्यक्रम छ, त्यसको कार्यक्रममा पनि हामी अब अहिलेदेखि नै जुन अघि बढिरहेका छौँ। स्वच्छ हिसाब किताबले जुन काम गरिरहेका छौँ, त्यो अनुरूप जनताहरू पनि एकदम हामीसँग बेखुसी भएको जस्तो लाग्दैन, सबैजना खुसी नै हुनुहुन्छ।
बाह्रै मास चल्ने सडक बाटो, त्यसपछि खानेपानीको राम्रो व्यवस्था, विद्युतको व्यवस्था, शिक्षाका कुरा छँदैछ। अनि अर्को कुरा भनेको कृषि र प्लस रोजगारीका कुराहरू, यही कुराहरू नै त्यहाँका जनताका महत्त्वपूर्ण मागहरू, चाहनाहरू हुन्।
हामीले तिर्खामुक्त नगरको लागि खानेपानीको सबभन्दा पहिलो प्रायोरिटी दिएका छौँ र खानेपानी लगभग यो वर्षमा हाम्रो पुरा हुँदैछ। र दोस्रो कुरा हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ जुन दूर दराज रहेका गाउँमा रहेका दलित पिछडिएका महिलाहरूले जुन हस्पिटलसम्म आउन सक्ने अवस्था नभएको, उसको स्ट्रेचरको पनि अभाव रहेको, त्यो कारणले गर्दा हामीले एम्बुलेन्स सेवा लिएर आएका छौँ। हाम्रो एम्बुलेन्स सेवा अहिले घर घरमा पुग्ने बाटो बनाएका छौँ। लगायतका विभिन्न अब वडा लगायतका विभिन्न स्कुलमा फ्री वाइफाई लगायतका विभिन्न कामहरू गरेका छौँ। सिँचाइ क्षेत्रमा त्यत्तिकै अगाडि बढाएका छौँ। स्वास्थ्य क्षेत्रको भनिहालेँ मैले, अहिले खोप केन्द्र लगायतका विभिन्न हाम्रो स्थापना गर्दैछौँ। र अहिले जुन हामीले एउटा बेरोजगार भएर बसेका जुन अहिले वैदेशिक रोजगारमा गएका युवावर्गलाई समेट्नको लागि जुन अहिले निर्वाचित भइसके हामी आफै म पहिलो निर्वाचित भएपछि प्राविधिक शिक्षालय ल्याएको छु।
नीलकण्ठ नगरपालिकामा ठूलो समस्याको रूपमा खानेपानीको व्यवस्थापन थियो। नगरमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि निर्माण भएका खानेपानी आयोजनाहरूका कारण नगरपालिका अब लगभग तिर्खा मुक्त हुने अवस्थामा पुगेको छ।
सबै नगरवासीहरूलाई खानेपानी खुवाउने छ, तपाईँको घर घरमा धारो पुगोस्, त्यो किसिमको सपना बोकेर म अगाडि बढेको छु। अहिले समग्र नीलकण्ठमा जताततै पनि काठे पोलहरू थियो, अहिले 90% हामीले काठे पोलहरू विस्थापित गरेर धेरैको ज्यान गएको छ, धेरैको घरहरू आगो लागि भएको छ र गाउँमा हिँड्न सक्ने परिस्थिति पनि थिएन, कुन बेला पोल ढल्ने भन्ने थियो। अहिले हामीले 90% काठे पोल विस्थापित गरेर स्टिल पोलहरू लगाएका छौँ। त्यति मात्रै होइन, आज दिदी बहिनीहरू सुत्केरी डेलिभरी हुँदाखेरि ज्यान गुमाउनु परेको अवस्था थियो, नजिकको हेल्थ सेन्टरमा नगइदिएको कारणले गर्दाखेरि र बच्चाहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। सन्तान र आमाको बिचमा कोही सन्तान आमाले ज्यान गुमाउनु परेको छ भने कतै सन्तान हो बच्चाले ज्यान गुमाउनु परेको छ। त्यसको निमित्त आज नीलकण्ठ नगरपालिकाले एम्बुलेन्स हेल्थ सेन्टरमा जानेसम्म एम्बुलेन्सको चाहिँ हामीले फ्री गरिदिएका छौँ।
यो नगरपालिकाका अधिकांश नागरिकहरूको जोड पनि बाह्रै मास सहज रूपमा यात्रा गर्न सकिने सडक र शुद्ध खानेपानीमा नै छ।
हाम्रो यहाँको लागि चाहिँ अहिले राम्रै गरिरहनु भएको छ, राम्रै भइरहेछ। र हाम्रो अलिकति पानीको समस्या थियो, पानी समस्या पनि अस्ति अब हाम्रो यो नगरपालिकाबाट पैसा राख्थ्यो र जुन भैरवी खानेपानी थियो त्यसको मोटर बिग्रिएको थियो र नयाँ किनेर ल्याइदिनु भयो र हाम्रो हिजोबाट पानी सञ्चालन भयो। र अरू कुरो चाहिँ अब बिस्तारै सबै राम्रै होला भन्ने आशामा छौँ। तर एउटा कुरो चाहिँ अलिकति हामीलाई चाहिँ अप्ठ्यारो परे चाहिँ हाम्रो यो वडाले अथवा अरू पनि साथीहरू वडाले हाम्रो यो तिरोतिर चाहिँ नगरपालिकै जानुपर्ने अवस्था चाहिँ अप्ठ्यारो परेको छ र त्यो तिरतिर हाम्रो यही वडामा आफ्नो सम्बन्धित वडामा पाए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ छ।
नगरपालिकाको ध्यान भौतिक पूर्वाधार निर्माणमा मात्र छैन, दिगो नगरलाई व्यवस्थित, प्रदूषण रहित, स्वच्छ, सफा र हरियाली नगर बनाउनुमा पनि छ। जसका लागि नगरपालिकाले फलफूलका बिरुवाहरू रोप्ने र वडा नम्बर 3 को शहरी क्षेत्र धादिङ बेसीको सडक आसपासका हरेक घर अघि रूख रोप्दै सडक पेठी बनाएर पैदल यात्रुलाई समेत सहज यात्राका लागि वातावरण बनाउन लागि परेको छ। शहरी क्षेत्रमा बढ्दो प्रदूषण र अव्यवस्थित पार्किङलाई व्यवस्थित बनाउन बजार क्षेत्रमा पार्किङ व्यवस्थापन गरिएको छ। धादिङ बेसीबाट विभिन्न स्थानहरूका लागि छुट्ने सवारी साधनका लागि पुछार बजारमा पार्किङको व्यवस्था गरिएको छ।
एकीकृत सहरी विकास योजनामा पूर्वाधारको योजना कसरी अगाडि बढ्दछ, विभिन्न कार्यक्रमहरू कसरी अगाडि बढ्दछन्, जस्तै स्वरोजगारमूलक कार्यक्रम, मेरो उद्यमशीलता कार्यक्रम, कृषिका कार्यक्रमहरू भए, स्वास्थ्यका कार्यक्रमहरू भए, सामाजिक विकासका कार्यक्रमहरू भए लगायत कार्यक्रमहरू जुन चाहिँ सहरी विकास योजनामा निर्दिष्ट गरिएका कार्यक्रमहरू हुन् र ती कार्यक्रमहरूलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने एउटा व्यवस्थित प्लानिङका साथ नगरपालिका अगाडि बढेको छ।
बजार परिक्रमाका लागि प्रदूषण रहित सवारी साधन सञ्चालनमा ल्याइएको छ। सार्वजनिक शौचालय र अत्याधुनिक नगरसभा हल सहितको पुस्तकालय स्थापनाको काममा पनि अगाडि बढेको छ। नगरपालिकाले आफ्नो नगर क्षेत्रको धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि उत्तिकै ध्यान दिएको छ। नीलकण्ठ नगरपालिका भूकम्पीय जोखिमयुक्त क्षेत्र भएकाले संरचना निर्माणमा सजगता अपनाइएको छ भने भएका खुला क्षेत्रहरूलाई संरक्षण गर्दै हरित उद्यानको रूपमा विकसित गरिँदैछ। पर्यटकीय दृष्टि र धार्मिक दृष्टिले निकै महत्वपूर्ण मानिएको वडा नम्बर 6 मा अवस्थित भैरवी मन्दिर पुनर्निर्माणलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ।
भैरवी मन्दिर हाम्रो डिपिआर आउँदैछ सर। यो भैरवी मन्दिर त्यहाँ चाहिँ अब सरस्वती, भैरव, भीमसेन छ, अनि अब यता गुप्तेश्वर गुफा छ, चमेली गुफा छ। यसको लागि डिपिआर नगरपालिकाले तयार गर्दैछ सर। अब त्यो तयार भएपछि नगरपालिकाले त्यसलाई पहल गरिदिनु पर्यो अहिलेको मेयर साहबकै भनौँ न उसमा कार्यकालमा त्यति गरिदिनु भने हाम्रो यहाँको लागि धेरै। अब पानी, खानेपानी समस्या थियो, अब पानी चाहिँ अब त्यो 2 लाख लिटरको गरिदिएपछि अब यहाँ केही गर्नुपर्ने सर पानीको लागि चाहिँ। अब हामीलाई पर्यटकको लागि चाहिँ, पर्यटन विकासको लागि चाहिँ केही अब मेयर साहबले गर्छु पनि भन्नुभएको छ, गरिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आश छ।
यो भैरवी मन्दिरलाई चाहिँ हामीले चाहिँ यो केही महिना अगाडि हामीले चाहिँ यहीँको स्थानीयहरू चाहिँ वडा नम्बर 3, 7 चाहिँ लगायत नीलकण्ठ नगरवासी मिलेर हामीले महायज्ञ सञ्चालन गऱ्यौँ र हामीले 2 करोड भन्दा माथि चाहिँ हामीले आर्थिक सङ्कलन गर्न सक्यौँ, जसका निम्ति यो भैरवी मन्दिरलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ हामीले पर्यटकीय रूपमा यसलाई विकास गरेर अगाडि लैजाने भन्ने उद्देश्यले हामी लागि परेका छौँ।
भैरवी मन्दिर उच्च स्थानमा रहेकोले यसको पर्यटनसँग पनि ठूलो साइनो छ। सिंगो धादिङ हेर्न र मनोकामना पूरा हुने गरी तीर्थाटन गर्ने उपयुक्त स्थलको रूपमा भैरवी मन्दिर व्यवस्थित बन्दैछ।
औँसी दिनबाट चारजना उपासी यहाँ खटेर बसेको हुन्छ। अनि नाल निसान ल्याएको हुन्छ, यहाँ हिँड राखेको हुन्छ। यहाँ जब राखेपछि अनि उसको अष्टमी दिन जात्रा लाग्छ, नवमी जात्रा लाग्छ नवमी दिन। अनि फुलबा दिन ठुलो भिड लाग्छ। अनि त्यहाँबाट फेरि टिका दिन अनि त्यहाँबाट विसर्जन गरेर फुलबा सेलाएपछि चारजना उपासीहरू घर घर जान्छ। पहिलेदेखिको मानिआएकोमा भइ नै रहेछ, चिताएको कुरो पुगिरहेछ, त्यो भइरहेछ।
धर्म हुन्छ भनेर यहाँ मन्दिरको लागि चाहिँ सारा मान्छे आउँछ हजुर। साराको तीर्थस्थल हो, सारा मान्छेले आएर चाहिँ यहाँ तीर्थ गरेर जान्छ हजुर। महादेवको शक्ति छ, त्यो शक्ति भएको हुनाले यस्तो घर बनाएर बसिदिनु भएको छ, बस्नु भएको छ। हामी मनुष्य भएर जन्मिएछौँ त उहाँको चाहिँ स्याहार सम्हार गर्नु पर्यो।
नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि भएका विकास निर्माण लगायतका विषयमा स्थानीयहरू पनि निकै खुसी छन्। गाउँ तहका स्थानीयवासीहरू जनप्रतिनिधिहरूले आफूहरूको कुरा छिट्टै सुनेर सम्बोधन गरिदिने गरेकोमा खुसी छन्।
यस्तै बिग्रिया भत्किया बाटोमा केही सुधार छ र पार्किङमा यस्तो बाहिरपट्टि दोकानहरूलाई पसले राख्नलाई अलि सुधार गरेको छ। नगरपालिका छ, हाम्रो अपेक्षा चाहिँ यस्तै बाटोको लागि, सडकको लागि केही सुधार गरोस् भन्ने।
नगर क्षेत्रमा पर्यटन प्रवर्धनका लागि नगरपालिकाले अहिले विशेष अभियान सञ्चालन गर्न लागिरहेको छ। नगर क्षेत्रमा दुईवटा भ्यू टावर निर्माण भइरहेका छन्, जहाँबाट सूर्योदय र सूर्यास्त देख्न सकिन्छ। भ्यू टावरबाट देखिने दृश्यले सिंगो नेपालको परिदृश्य कल्पना गर्न सकिन्छ। अझ सुन्दर वन जंगलले घेरिएको पहाडमा देखिने मोती जस्ता प्राकृतिक ढुङ्गाका आकृतिहरूले एकपटक जो कोहीलाई पनि नीलकण्ठ नगरपालिका भ्रमण गर्न लोभित बनाउँछ। नगर क्षेत्रमै रहेका चमेरे गुफा र गुप्तेश्वर गुफा भ्रमण गर्दा मन त्यसै पुलकित भएर आउँछ। यी क्षेत्रको भ्रमणबाट थुप्रै ऐतिहासिक र पुरातात्विक किंवदन्तीबारे जानकारी हासिल हुनेछ। सुन्दर ठाउँ गाउँकै उत्पादन खाउँ भन्ने अभियान अन्तर्गत अहिले पर्यटकका लागि होमस्टेहरू समेत नगर क्षेत्रमा नै सञ्चालित छन्। पर्यटन प्रवर्धनका लागि नगरपालिकाले प्रचारात्मक अभियानहरू पनि चलाइरहेको छ।
नीलकण्ठ नगरपालिकाले यस क्षेत्रभित्र रहने विभिन्न जात जाति धर्म संस्कृतिहरूको उत्थानको लागि संरक्षणको लागि पनि यत्तिकै सघाउ गरेको छ भने नगरपालिका क्षेत्रभित्रका अलि रिमोट एरिया जहाँ सम्भाव्यताको हिसाबले होमस्टेहरू सञ्चालन गर्छ त्यहाँ पनि सब्सिडीहरू दिएर त्यसलाई विकास गर्ने चाहिँ पनि लक्ष्य रहेको छ। साथै कृषि तथा सहकारीमा पनि बजार एरियाको हिसाबले हामी ठुलो मार्केटको नजिकै छौँ, त्यसकारण कृषि पशुपालन र सहकारी विकासको लागि पनि त्यत्तिकै चाहिँ जोड दिएको छ।
जनप्रतिनिधिको इच्छाले मात्र विकास सम्भव छैन। स्थानीय क्षेत्रको विकासका लागि स्थानीय जनताहरूको सहभागिता र उनीहरूको अपनत्व मुख्य कुरा हो। यस सन्दर्भमा पनि नगर प्रमुख नेतृत्वको नगरपालिका निकै अब्बल देखिन्छ। नगर क्षेत्रका सबै सडक स्तरोन्नति र बजार क्षेत्रका सबै सडक कालोपत्रेका लागि पूर्वाधार तयार पारिसकेको नगरपालिकाले आफ्ना क्षेत्रका टोल सुधार समितिहरूको सहभागितामा नै सुधारका कामहरू गर्दै आएको छ। जनताले शासन गर्ने लोकतान्त्रिक व्यवस्थाको यस नगरपालिकाका जनप्रतिनिधिहरूले भने व्यवहारमै देखाइसकेका छन्। नगरले गर्ने हरेक काम टोल टोलका जनताहरूसँगै सहकार्य गरेर गर्ने गरिएकाले जनताहरू पनि दङ्ग छन्।
हामीले उठाउनु भनेको सर्वसाधारणलाई पर्ने बाटोघाटो, खानेपानी अनि यस्तैमा स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी यसमा चाहिँ नि जनगुनासो नहोस्, सबै जनताको पहुँच पुगोस् भन्ने चाहिँ नि हाम्रो चाहना छ। त्यसमा अब नगरपालिकाले सबैलाई समेट्दै अब 100% त भएको छैन, जे होस् धेरैभन्दा धेरै समेटेर अघि बढेको अवस्था छ।
नगर क्षेत्रको जनताको घर दैलोको सरकारको रूपमा रहेको नीलकण्ठ नगरपालिकाले कुनै नागरिकले पनि आफूलाई एक्लो महसुस नगरोस् भन्ने कुरामा जोड दिएको छ। गरिब, अपाङ्ग, पिछडिएकादेखि व्यापारीहरू समेत नगरपालिकाको कामबाट सन्तुष्ट छन्।
बजारमा सुधारको पक्षहरूको त क्रमशः हुँदैछ, पहिलाभन्दा त केही सुधारहरू भइरहेको छ। अझ यसलाई गति लिने काममा चाहिँ अब जनप्रतिनिधिहरू लागिरहनु भएको छ। बजार व्यवस्थापन हुनु पर्यो एक नम्बरमा होइन, अनि त्यो दुई फुटपाथहरू बन्नु पर्यो र यो के अरे यातायातहरूलाई चाहिँ अब जुन हिसाबले जो यो नगरपालिकाले एउटा ऊ लिएको छ, जग्गा लिएर यसले भाडामा लिएर यसलाई चाहिँ व्यवस्थापन गर्न भनेर नगरपालिका लागिरहेको छ। र पनि व्यवसायीहरूलाई चाहिँ के छ भने पुरै गाडीहरू अगाडि बसेर क्यु लाग्ने, उहाँहरूको गुनासो चाहिँ हाम्रो व्यवसाय छेकियो भन्ने पनि आइरहेको छ। अब यो व्यवस्थापन त हुँदैछ, केही समयमा होला।
क्रियाशील र इमान्दार नेतृत्वको साथ सार्वजनिक संस्था वा निकायले पायो भने त्यस्ता संस्था वा निकायले आफूलाई जनमैत्री बनाएर काम गर्दा जनताको इच्छा पूरा गर्न कठिनाई छैन भन्ने उदाहरण पनि बन्दैछ नीलकण्ठ नगरपालिका। जनप्रतिनिधि आएको 2 वर्षमै यो नगरपालिकाले विश्वको ठूल्ठूला नगरहरूसँग समेत सम्बन्ध स्थापित गरिसकेको छ, जसले विश्वका विकसित मुलुकहरूमा समृद्ध नगर निर्माणको अनुभव सँगाल्ने र त्यसलाई आफ्नो नगर निर्माणमा प्रयोग गर्ने सिकाई बनाइदियो प्रतिनिधिहरूलाई। अहिले जापानको युसोहारा नगरपालिकासँग नीलकण्ठ नगरपालिकाले भगिनी सम्बन्ध स्थापित गर्दैछ। अन्य मुलुकका सहरहरूसँग पनि सम्बन्ध स्थापित गर्ने चरणमा नगरपालिका छ।
म विदेश गइरहेको छु, नीलकण्ठ नगरपालिकाको पैसा खर्च गरेर गइरहेको छैन। विभिन्न डोनरहरू लामो समयसम्म म स्थानीय तहमा काम गरेको र डोनर कम्युनिटीका साथीहरू पनि बढी चिनजान भएको कारणले मलाई विभिन्न देशहरूमा लिएर गएर घुमाउने र यस्तो नगर हुनुपर्छ भनेर जुन किसिमको एउटा सिकाइको क्रममा म गइरहेको छु। सम्भवतः म विदेश गएको थिएँ, गत साल मात्रै मलाई युएसएआइडीले जर्जिया लगेको थियो त्यहाँ ओजिपीको कार्यक्रममा। अनि त्यहाँको सबै ओजिपी सम्बन्धी मैले बुझिसकेपछि अहिले आएर मैले घोषणा गरेँ ओजिपी। जब हामीले भगिनी सम्बन्ध स्थापना भइसकेपछि यहाँको राम्रा कामहरू के के छन् त्यो नगरपालिकाले यहाँबाट सिकेर लिएर जाने हुन्छ। त्यो नगर जापानको नगरपालिकाको राम्रा पक्षहरू के के छ त्यो हामीले सिक्छौँ र त्यसलाई कार्यान्वयनमा जान्छौँ। नगरपालिका नगरपालिका बिचको सम्बन्ध मात्रै होइन, त्यहाँका जनताहरूको, नगरवासीको, नीलकण्ठका नगरवासीहरूको बिचको सम्बन्ध पनि अत्यन्त राम्रो र सुमधुर भएर अगाडि बढ्नेछ।
नगरपालिका जनताले भेट्ने पहिलो अदालत पनि हो। विकास निर्माण र सुशासनको अलावा सामाजिक जागरण र चेतना अभिवृद्धिमा पनि नगरपालिका निकै क्रियाशील छ। जनताको कुनै पनि गुनासोको तत्काल सुनवाई गर्ने र न्यायोचित सम्बोधन गर्ने काममा पनि नीलकण्ठ नगरपालिका कहीँ चुक्नु परेको छैन।
न्यायिक समिति आफैले मुद्दाहरूको चाहिँ मेलमिलाप गराउँदैन, मेलमिलापकर्ताद्वारा चाहिँ मुद्दाहरू मेलमिलाप गराउँछ विवादहरू। त्यसको लागि हामीले मेलमिलापकर्ता चाहिँ के भन्दाखेरि चाहिँ तालिम गराएर सूचीकृत पनि गरिसकेका छौँ। त्यो प्रक्रियामा हामी गइरहेका छौँ र साथसाथै अब हामीलाई चाहिँ एउटा विवाद मेलमिलाप गराउने मेलमिलापकर्ताद्वारा अर्को चाहिँ फैसला गर्ने पनि अधिकार भएको कारणले गर्दाखेरि हामीले सकेसम्म पहिलो प्राथमिकता चाहिँ विवादलाई मेलमिलापको माध्यमद्वारा समाधान गर्ने, निरूपण गर्ने चाहिँ प्रक्रिया हामी अपनाउँछौँ। र मैले पनि आफूले व्यक्तिगत हिसाबले पनि मैले न्यायिक समितिका अरू दुईजना सदस्यज्यूहरूसँग पनि यो कुरा छलफल गरेको छु। हामी चाहिँ एउटा राजनीतिक चाहिँ के पृष्ठभूमिबाट आएका जिम्मेवार एकजना चाहिँ के भन्दाखेरि व्यक्ति पनि भएको हिसाबले हिजो हामी पार्टीबाटै टिकट पाएर हामी 2 वर्ष निर्वाचित भएका हौँ। निर्वाचित भइसकेपछि हामीले पार्टीको यो पार्टी ऊ पार्टी, यो कार्यकर्ता ऊ कार्यकर्ता, यो जनता अथवा चाहिँ के भन्दा पनि हामीले सबै नगरवासीहरूलाई समान दृष्टिकोणले चाहिँ हेर्नुपर्ने हुन्छ। न्यायिक समितिले के के काम गर्छ, कुन कुन विवाद हेर्छ अथवा फैसला गर्छ अथवा मेलमिलाप गराउँछ भन्ने कुरा आम नागरिकहरूमा त्यसको एउटा सचेतना पनि नभएको हो जस्तो हामीलाई लागिरहेछ। त्यही भएर हामी आगामी वर्ष चाहिँ आर्थिक वर्षमा चाहिँ आम नागरिकहरूलाई चाहिँ वडा वडामा गएर मेलमिलाप केन्द्रहरूमा गएर चाहिँ भेला गरेर न्यायिक समितिले यो विवादहरू मेलमिलाप गराउँछ, यो विवादहरू फैसला गर्छ, तपाईँहरू चाहिँ न्यायिक समितिमा आउनुहोस्, यहाँ चाहिँ के भन्दाखेरि यो सहज हुन्छ, सजिलो हुन्छ, छिटो प्रक्रिया हुन्छ भनेर हामी त्यो चाहिँ उहाँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ अब जानकारी गराउने हिसाबले पनि हामीले कार्यक्रमहरू चाहिँ राख्ने सोचेका छौँ।
भौतिक पूर्वाधार विकासमा विशेष अभियान सँगै नगरपालिकाले सुशासन र नगर मैत्री प्रशासनमा पनि विशेष ध्यान दिएको छ। नेपालका 753 स्थानीय तहमध्ये मोबाइल एप्सबाट नगर सूचना गतिविधि तथा सेवा प्रवाह जनताको हातमा पुर्याउने पहिलो नगरको रूपमा नीलकण्ठ नगरपालिका स्थापित भएको छ। जनप्रतिनिधिले काम थालेको पहिलो वर्षदेखि नै खुला सरकार कार्यक्रम सुरु गरेको यो नगरपालिकाले खुला सरकार साझेदारी ओजीपीको विश्वव्यापी मान्यतामा गर्ने नेपालको पहिलो स्थानीय तहको रूपमा घोषणा गर्दै नगर कार्यपालिका र नागरिक समाजको बराबरी सहभागितामा नागरिक साझेदारी सञ्चालन समिति गठन गरी काम अघि बढाएको छ।
सूचनाको हकको कार्यान्वयन र सुशासनका लागि नेपालका स्थानीय तहहरूमा नीलकण्ठले नमुना प्रयास गरिरहेको छ।
र यो पालिकाले सबैभन्दा राम्रो काम खुद्रो योजनाको सट्टा नगर गौरवको योजनाहरूलाई अगाडि बढाएको छ। बाटो बाटोमा सोलर बत्ती, यसै गरी फ्री वाइफाई जोनहरू स्थापना गर्ने र विभिन्न ठाउँमा पार्कहरू, आफूसँग भएको सानो सानो जङ्गललाई वनवाटिकाको रूपमा अगाडि बढाउने, युवाहरूको तन्दुरुस्तीको निमित्त खेल मैदान बनाउने, आम बटुवाको निमित्त सार्वजनिक शौचालय बनाउने र खास गरी महिलाको निमित्त यसले एम्बुलेन्समा डेलिभरी हुने महिलालाई निःशुल्क सेवा दिएको छ। र खास गरी बाली, पशु र पङ्क्षीको बिमामा यसले 85% अनुदान दिएको छ। मैले त्यहाँका मेयर, उपमेयर, वडा अध्यक्ष, खास गरी कार्यपालिकाका सदस्यहरू, वडा सदस्य, प्रमुख प्रशासनिक अधिकारीसँग दुई पटक विभिन्न समारोहमा अन्तर्क्रिया गरेँ। अन्तर्क्रिया गर्दा नीलकण्ठ नगरपालिका सम्भव भएसम्म नेपालमा अन्य पालिकाहरूले अवलम्बन गरेको भन्दा उत्कृष्ट ढङ्गले पारदर्शिता, सुशासनमा अगाडि बढौँ भन्ने उहाँहरूका सोचका साथ अगाडि बढ्नुभएको छ। मैले अन्तर्क्रिया गर्दा नागरिकको सूचनाको हकको हामी पूर्ण सम्मान गर्छौँ र पालिकाका सम्पूर्ण गतिविधिहरू वेबसाइटमा हामी चुस्त र दुरुस्त ढङ्गले राख्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता थियो। त्यो पालिकाको वेबसाइट राम्रो पनि छ र म खास गरी चाहिँ विद्युतीय सञ्जालमा विदेशीले पनि सहयोग गरिदिएको हुनाले पनि त्यो पालिकाका मोबाइल एप्स लगायतका अन्य विद्युतीय सुशासन यन्त्र पनि प्रभावकारी छन्।
मेयर उद्यमशील कार्यक्रम मार्फत नगर क्षेत्रका बेरोजगार नागरिकलाई रोजगारीमा लाग्न प्रेरित गर्ने काम पनि नगरपालिकाले गरिरहेकै छ। जनताको घर दैलोमै पुगेर नगरका सबै तह र तबकाका नागरिकलाई प्रशिक्षण र सचेतना मार्फत यो अभियानमा आबद्ध गरिएको छ। नगरको ग्रामीण क्षेत्र कृषि तथा पशुपालनमा निर्भर भइरहेको अवस्थामा कृषि तथा पशु बीमा कार्यक्रम बीमा प्रिमियममा 85% अनुदान सहायता दिएर नीलकण्ठ नगरपालिकाले कृषि मैत्री अभियान सञ्चालन गरिरहेको छ। नगर क्षेत्रमा पैसा अभावमा सुत्केरीको ज्यान जोखिम हुन नदिने नीतिसहित एम्बुलेन्सबाट स्वास्थ्य केन्द्रसम्म भाडा निशुल्क गरी गर्भवती महिलालाई पुर्याइने नीति व्यवहारमा आइसकेको छ।
मेयर उद्यमशील विकासको लागि छुट्याएको 90 लाख मध्येबाट नै फोकस गरेर चाहिँ महिलाहरूलाई नै बढी व्यवसाय दिने र उनीहरूको चाहिँ व्यवसायमुखी बनाउनको लागि विशेष त जोड दिएको छ। र अर्को महिला सशक्तिकरणको पैसा समानीकरणमा राखिएको छ, बजेट छुट्याएको छ। सुत्केरी व्यथा लाएर छटपटार अवस्थामा भएको महिलाले त्यस स्वास्थ्य चौकीमा चाहिँ सेवा दिन सकेन अथवा सेवा लिन सकेन र उसलाई रिफर गर्ने केस भयो भने हामीले त्यही जुन वडाको हो त्यही वडाबाट चाहिँ काठमाडौँसम्म अथवा जिल्ला हस्पिटलसम्म चाहिँ एम्बुलेन्स फ्री आउन जानको लागि फ्री गराइएको छ।
नगर क्षेत्रका कुनै नागरिक शिक्षाबाट वञ्चित हुनु नपर्ने, शहरी क्षेत्रमा अहिलेको सूचना र प्रविधिको समुचित प्रयोग गर्नका लागि वाइफाई फ्री उपलब्ध गराउने काममा समेत नगरपालिका लागि परेको छ। नीलकण्ठ नगरपालिकाभित्र आपराधिक क्रियाकलाप नहोस् र भए पनि दोषी पत्ता लगाउन सजिलो होस् भनेर सीसी क्यामेरा जडान गरिएको छ। नागरिक साझेदारीमा गरिएको धादिङ बेसी बजार सड़क बत्ती जडान कार्यले रातको समयमा पनि नीलकण्ठ नगरपालिका उज्यालो देखिन्छ। नागरिकको भौतिक र पेशागत सुरक्षामा त नगरपालिकाले काम गरिरहेकै छ। नागरिकले अवलम्बन गरेको पेशा र व्यवसायप्रति पनि नगरपालिका त्यत्तिकै चिन्तित र सजग देखिन्छ।
अहिले हामीले पशु पन्छीदेखि लिएर सारालाई हामीले 85% इन्सुरेन्सको व्यवस्था गरेका छौँ। कृषक र इन्सुरेन्स कम्पनीको भेट हुँदैन, डाइरेक्ट हामीले नगरपालिकाबाट चेक दिने व्यवस्था गरेका छौँ। त्यसैले कृषिमा अलिकति जोड दिनको निमित्त तपाईँहरूलाई नै अनुरोध गर्छु र त्यो वातावरण हामीले सिर्जना गरेका छौँ।
तिर्खामुक्त नगर, सुरक्षित र व्यवस्थित नीलकण्ठ सहर आफ्नो कार्यकालमै पूरा गर्ने इच्छा रहेको भन्दै त्यसमा साथ दिन अपिल गर्नुहुन्छ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुंगाना।
सबैको यो नगर हो। म पनि 5 वर्षको लागि आएको हुँ, सधैँको लागि म आएको होइन। तथापि मैले नेतृत्व गरिरहँदाखेरि बाटो कच्ची भएको कारणले हिलो र धुलो रहित, धुलो नै त नभनौँ, मैले पछि सफाइ गर्न सक्छु, म त्यसरी दम्म देखाउँदिनँ। एटलिस्ट तपाईँको ग्राभेलसम्म र 12 महिना चल्ने बनाउन सक्यौँ भने मेजर बाटाहरूलाई र कुनै पनि बेला एम्बुलेन्स लिएर हस्पिटल धादिङबेसी या काठमाडौँ जाँदाखेरि एम्बुलेन्समा पुर्याउन सक्यो भने त्यो ठुलो उपलब्धिको रूपमा हुनेछ। र जुन किसिमको मैले एउटा सपना बोकेर अगाडि बढेको छु, तपाईँको विचारको कारणले, तपाईँले मत नहालेको कारणले मलाई असहयोग नगर्नुहोस्, नगर सबैको हो। तथापि तपाईँको सल्लाह सुझावहरूको म सधैँ प्रतीक्षामा छु र मैले कतै केही मेरा कारणले त्यस्तो भयो भने तपाईँले मलाई सुझाव दिनुहोस्, म करेक्सन गर्नको निमित्त तयार छु। यो नगर अरू नगरभन्दा फरक ढङ्गले यहाँका जनताहरूलाई सर्भिस डेलिभरीदेखि लिएर अरू विकास निर्माणमा, भौतिक विकासदेखि लिएर सबै विकास निर्माणमा अग्रता यसले नेतृत्व गर्नको निमित्त, यसलाई अग्र स्थानमा राख्नको निमित्त तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु। साथै अहिले तत्कालै असार मसान्तसम्म हामीले हरेकको डिजिटल प्रोफाइल बनाउँदैछौँ, त्यो कामहरू अगाडि बढिसकेको छ। धादिङ बेसीमा म्याट्रिक सिस्टमको कुराहरू अगाडि बढिसकेको छ, कन्सल्ट्यान्टहरू आएर काम गर्न गरेका छन्। IT सेक्टरमा किन नहोस्, भौतिक विकासमा किन नहोस् र यहाँ सर्भिस डेलिभरीमा किन नहोस्, समग्रमा यो भीम ढुंगाना कोष कुन विचारसित सम्बन्धित छ नभनिकन तपाईँले हृदयदेखि सल्लाह सुझाव दिने र सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु।
समृद्ध मुलुक तबसम्म बन्न सक्दैन जबसम्म तपाई हाम्रो घर आँगनमा समृद्धिको आवास हुँदा सिंगो नगर समृद्ध बन्छ र यसले देशलाई समेत समृद्ध बनाउन सहयोग पुग्छ। त्यसो भए सिंगो मुलुक निर्माणका लागि हामी किन सहयोगी नबन्ने? आउनुहोस्, हाम्रो नीलकण्ठ राम्रो नीलकण्ठ बनाउन आजै प्रण गरौँ।